कङ्ग्रेचुलेसन्स। अब आज मस्ट विन म्याच थियो। आजको म्याचको बारेमा भनौँ न, एकदमै ड्रामा पनि भयो होइन, अप्स एन्ड डाउनहरू आयो, कस्तो रह्यो?
अब आजको म्याच त के भन्ने, अब जित्यौँ भनौँ पहिला त। अब जित्नै पर्ने गेम थियो। अब टुर्नामेन्टमा अब अगाडि क्वालिफायर्सहरू खेल्न छ भने चाहिँ यो जित्न आवश्यक थियो।
निसम क्रिजमा हुँदासम्म चाहिँ म्याच के हुन्छ भन्ने थिएन, एउटा टाइम चाहिँ मोमेन्टम पनि सिफ्ट भएको थियो, त्यो बेला चाहिँ के सोच्नु भएको
हजुर, त्यो निसम खेल्दा चाहिँ त्यही फिल भइरहेको थियो कि अब सबै बल लगाइरहेको थियो निसमको, अनि अर्को एन्डबाट पनि विकेट झरिरहेको थियो, त्यही भएर हल्का उस आफूतिर पनि गइरहेको थियो गेम। तर अब निसमले हानिराख्दा चाहिँ अलि प्रेसर फिल चाहिँ भइरहेको थियो, तर अलिक बिलिभ चाहिँ थियो। अब एउटा मिस हिट अनि त्यसपछि हाम्रो गेम हाम्रोतर्फ आउँछ भन्ने।
कुशलको पर्फर्मेन्स निस्कनलाई चाहिँ यस्तै प्रेसर म्याच चाहिने थियो क्या, यहीलाई कुर्नु भएको थियो, बिग म्याचमा रन आयो।
होइन, अब हान्न त सबै गेममा प्रयास गरेको, अब भएन। आज चाहिँ अब चाहिने गेममा लाग्दाखेरि खुसी छु।
थियो? लकी पनि हुनुभयो, क्याच ड्रप भयो, त्यो बेला त्यसलाई चाहिँ कसरी पोजिटिभ वेमा लिनुभयो?
यो गेममा चाहिँ अब यो टुर्नामेन्टमा हेर्नु भने धेरै जसो क्याच छुटिरहेको छ, अनि धेरै नै रन क्याच छुटेकोले नै रन बनाइरहेको छ, अनि त्यही मलाई पनि हल्का अलिक क्याच ड्रप भएपछि चाहिँ अलि के भन्छ लामो खेल्नुपर्छ भन्ने चाहिँ थियो।
अब यो विकेटमा 180 बनाइसकेपछि कति ढुक्क हुनुहुन्थ्यो सेकेन्ड इनिङ्समा चाहिँ हामी सक्छौँ भनेर अगाडि?
त्यो पिच चाहिँ अलि फ्ल्याटै थियो, तर अलि 180 हुँदा चाहिँ अलि ढुक्कै थियौँ। अब बोलिङ लाइनअप हाम्रो राम्रो थियो नि त, त्यही भएर अलि ढुक्कै थियो।
कुन कुन मोमेन्टमा आएर चाहिँ अब म्याच हाम्रोतिर आयो, त्यो क्रुसियल मोमेन्ट हुन्छ नि, कुन कुन लाग्यो त्यो?
त्यही निसम आउट हुँदाखेरि चाहिँ अब बल्ल अलि त्यसपछि ब्याट्सम्यानहरू कोही पनि बाँकी थिएन, अनि त्यही भएर चाहिँ अलि हाम्रो तर्फ आयो भन्ने लाग्यो निसमपछि।
अब यहाँबाट चितवनलाई कसरी देख्नुहुन्छ अगाडि? अब आज जित्नु भएको छ, अलिक फिल्डिङहरू पनि अलिकति केही विकनेसहरू देखिएको थियो, अब टप 4 फिनिस,
हजुर, अब टप फोरमा त अब हेरौँ अब अरू टिमले के गर्छ। अरू के भन्नु भएछ बिर्सेँ।
अब यहाँबाट चितवनले चाहिँ टप 4 फिनिस गर्ने सम्भावना अब अलिकति बढेको पनि छ आजको जितपछि।
हजुर,
अब एज अ क्याप्टेन के भन्नुहुन्छ?
क्याप्टेन त अब खुसी नै छु। अब एज अ क्याप्टेन अब टिम पनि सबै खुसी छ होला। अब आज जित्नै पर्ने गेम थियो, अनि टप फोरमा पुग्यौँ भने अब राम्रो हो कि अरे। अब हेरौँ, अरू टिममा पनि डिपेन्ड हुन्छ। हाम्रो रन रेट चाहिँ राम्रो छ जस्तो लाग्छ कि। अब टुर्नामेन्ट हो हेर्नु, अब जो भए पनि जित्नै पर्यो, अब जो भए पनि केही छैन।
लास्ट क्वेसन सोध्छु नि है, कुशल एज अ क्याप्टेन कसरी ग्रो गरिरहनु भएको छ यहाँले? यो टुर्नामेन्टभन्दा अगाडि भन्नुभएको थियो नेसनल टिममा एक्सपिरियन्स चाहिँ यङ्गेस्ट भए पनि म सक्छु भनेर, अहिले यहाँसम्म आइपुग्दा यहाँको टिममा बोपारा हुनुहुन्छ, तनवीर हुनुहुन्छ, कसरी ग्रो गरिरहनु भएको छ, कसरी सिकिरहनु भएको छ?
हाम्रो टिममा चाहिँ अब सबै अन्डर 19 नेपाल टिमबाट खेलिसकेको हो, अनि अमर दाई पनि सिनियर हुनुहुन्छ, त्यही भएर मलाई त्यस्तो खासै उहाँहरूलाई भन्नु पर्दैन। अनि अब फरेन प्लेयरहरू पनि अब रवि बपारा भयो, सोहेल तन्वीर भयो, अब उहाँहरूलाई त झन् के भनौँ अब होइन, त्यही आफ्नो काम गर्न दिने, त्यही तिनीहरूले आफै रिजल्ट निकाल्छ।
Thank you very much.
धन्यवाद नबोलाउनलाई। अब आशा।
च्याम्पियन भयो भने नबोलाउनु।